म चन्द्र आचार्य है, तपाईँहरूको समक्ष आज छोटो एउटा पोइम जस्तो, ऱ्याप भनौँ, पोइम जस्तो रिसाइट गर्नु गइरहेको छु है। मेरो यो सोसल मिडियामा फर्स्ट टाइम हो। सो I hope मेरो मन पराइदिनुहुन्छ होला भन्ने आशा राखेको छु। सो सुनिदिनु होला। म नै छु लाचार यथार्थमा लेख्न खोज्छु जे देख्दैछु म। भत्केको सडक, फुटपाथ बाटो, जाने छैन केही अघि ओइ साथी के गरौँ भन्न ओइ। आजकल त आफ्नैले पनि फोपटको एडभाइस दिन्छ, गर्न खोज्दा अघिबाट खुट्टा तानिदिन्छ। तर मलाई पनि थाहा भो आउँछ सबैको पालो, त्यसैले मेहनत गर्दैछु म, हार मानेको छुइनँ, लडिरहेको छु म। हाम्रो एकताको साथ इतिहासमा लेख्ने सोचिरहेको छु म। तर मलाई पनि बाल मतलब सत्यलाई छोड्दिन, असत्यलाई अँगाल्दिन, परिआएछ भने द्रोहीको घाँटी चिनाउन पछि हट्दिन। गोर्खालीको छोरो हुँ, सास सधैँ अघि छ, मरिन्छ कि मारिन्छ, वीरता सधैँ अघि छ। त्यसैले मेहनत गर्दैछु म, हार मानेको छुइनँ, लडिरहेको छु म। किन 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 आज म एक्लै हराइरहेको हुन्छु, कोही सुनिदिने नहुँदा कलम कापी लिन्छु, वास्तविकलाई सोध्छु, धनी अझै धनी, गरिब गरिब भएको देख्छु। ढुङ्गीको समाज, नामर्दको राज छ यहाँ, सिकाउने ज्यादा बुझिदिने कम छ यहाँ। यहाँ आफ्नै दाजुभाइ पनि लडिरहेछ, माया मोहलाई त्यागी स्वार्थलाई अँगालिरहेछ। यो कुरा सब देख्दा आमाको आँसु खसिरहेछ, यो कुरा दानवले कहाँ बुझ्छ।